सहरको एक छेउमा छ त्यो चिया पसल। सहर बाहिर भएकोले ग्राहकहरू त्यति आउँदैनन्। नजिकै रहेको एउटा पुरानो छापाखाना, फर्निचर उद्योग, अर्को एक प्राय बन्द रहने कारखानाका कामदारहरू नै चिया पसलका ग्राहकहरू हुन्। चिया पसल्ने ठुलदिदी। ठुलदिदीले चिया पसल चलाउन थालेको 10 वर्षभन्दा बढी भयो अनि उनले आफ्नो लोग्नेको मुख देख्न नपाएको त्योभन्दा धेरै भयो। दिदीको लोग्ने कहिले बम्बईमा देखिन्छ रे अनि कहिले पन्जाबतिर बरालिन्छ रे। दिदीले यस्तै खबर सुन्दै आएकी छिन्। दिदीको एउटा छोरी छे अर्चना। पसलभन्दा 1-2 वर्ष मात्र जेठी छे अर्चना। अर्चना त्यही चिया पसलमा हुर्कदै छे। सलक्क परेको जिउ, सुकोमल मुहार, मुस्कुराइरहने बानी, सिनेमाकी हिरोइन जस्तै छ रे ऊ। पसलमा चिया नास्ता खान आउनेहरू त्यस्तै भन्छन्। बिहान सबेरै ठुलदिदीको पसलमा चिया नास्ता खानेहरू आउँछन्। अर्चनाले आमालाई सघाउँछे। दिउँसो अर्चना स्कुल जान्छे। साँझ पख उसको पसलमा अलिअलि लोकल रक्सी पनि बिक्छ। रक्सी खानेहरू मात्तिएका हुन्छन् भनेर ठुलदिदीले अर्चनालाई पसलमा आउन दिन्नन्। साँझ पख ऊ पसल छेउैको कोठामा बसेर पढ्छे, टिभी हेर्छे। मनपर्ने मान्छेहरू भए कहिलेकाहीँ ऊ चिया पसलमा निस्केर आमालाई सघाउँछे। अर्चना सानैदेखि चुलबुले थिए अनि राम्री पनि थिए। छापाखानाको कम्पोजिटर, फर्निचरको मिस्त्री र राइस मिलको ड्राइभर लगायत धेरैजनाले अर्चनालाई औधी मन पराउँथे। काखमा राखेर मुहाई खान्थे, काँधमा राखेर यताउता डुलाउँथे। अर्चना कसैको लागि खेलौना बनेकी थिए, कसैको छोरी बनेकी थिए अनि कसैको लागि बाल्यकालको सम्झना बनेकी थिए। अर्चना बिस्तारै यौवन अवस्थाका प्रारम्भिक खुड्किलामा उभिएकी छे। शरीरमा यौवन फर्किँदैछ। उसलाई लाज लाग्न थालेको पनि 5-6 वर्ष भइसक्यो। अचेल उसलाई मुहाई खाने कुरा गर्दा पनि शरीरभरि काउकुती लाग्छ। कसैले उसको शरीरमा छुँदा पनि उसलाई अनौठो भएको अनुभूति हुन्छ। अचेल पनि चिया पसलका ग्राहकहरूले पहिले नै काखमा नराखे पनि छेउमा बसाल्न खोज्छन्, मुहाई खाने कुरा गर्छन्, नजाने झैँ गरी शरीरमा मुसार्न पनि खोज्छन्, तर ऊ अचेल ती कुरादेखि तर्किएर भाग्छे। अर्चना बढेपछि दिदीको व्यापार पनि बढ्न थालेको छ। बिहान र साँझ पख अलि बढी नै ग्राहकहरूको चहल पहल हुन्छ। ठुलदिदी, अर्चना भान्जी छैनन्? एका बिहान चिया खान आउने बुढो मिस्त्रीले अर्चनालाई नदेख्दा सोध्छ। अर्चना नानीलाई सन्चै त छ? यताउति हेर्दै छापाखानाको कम्पोजिटरले पनि सोध्छ। होइन, हाम्री सानी छोरी कता गई? नाकमुखै देख्न पाइन्न त। कहिलेकाहीँ अर्चनालाई देख्न नपाउँदा फ्याक्ट्रीको पालेले पनि सोध्छ। सबैले अर्चनालाई माया गरिदिँदा ठुलदिदीलाई साह्रै खुसी लाग्छ। उनले पनि त अर्चनालाई साह्रै माया गर्छिन्। माया नगरेर पनि के गर्नु? आखिर उनको आफ्नो भन्ने नै को छ र यो सहरमा? नजिकैको छापाखानाले नयाँ रूप फेरेको छ। छापाखानामा अखबारहरू छापिन्छन्, त्यसैले त्यहाँ पहिलेभन्दा बढी नै मानिसहरू आउँछन्। समाचार लेख्नेहरू, विज्ञापन दिनेहरू, पैसा उठाउने र माग्नेहरू, अरू को को हो को को, अर्चनाले सबैलाई चिन्दिनन्। छापाखानाका सबैजनाले उसकै पसलमा चिया नास्ता खान्छन्। चिया खान आउने पत्रकारहरूले देश विदेशका कुरा गर्छन्, रमाइला कथा भन्छन्, कविता पनि भन्छन्। उनीहरूका कुरा नबुझे पनि कुरा सुन्न अर्चनालाई रमाइलो लाग्छ। कहिलेकाहीँ त राम्रा कुरा गर्ने ती पत्रकारहरू टेबल ठट्टाएर झगडा गर्छन्। त्यसबेला भने अर्चनालाई निकै डर लाग्छ। ठुलदिदीको चिया पसलका एउटा ग्राहक थपिएको छ। ऊ कम बोल्छ तर धेरै लेख्छ रे। ठुलदिदीले यस्तै सुनेकी छन्। छेउैको छापाखानामा काम गर्छ ऊ पत्रकार हुनुपर्छ। बोलीचालीबाट ठुलदिदीले यस्तै लख काटेकी छन्। ठुलदिदीले नाम पनि थाहा पाएकी छन्। योगेन्द्र हो रे उसको नाम। योगेन्द्र अर्थात् ठुलदिदीको नयाँ ग्राहक चिया पसलमा आउन थालेपछि ठुलदिदीमा अनौठो खुसीको अनुभूति भएको छ। ठुलदिदीले योगेन्द्रलाई देखेपछि आफ्ना पुराना दिनहरू सम्झन थालेकी छिन्। योगेन्द्र जस्तै थियो रे ठुलदिदीको भाइ।
ठुलदिदी बिहे गरी भागेर आउँदा भाइ सानै थियो। अहिले ऊ कत्रो भएको छ, ठुलदिदीलाई थाहा छैन। माइती नगएको पनि 13-14 वर्ष भइसक्यो। भाइसँग भेट्ने रहर योगेन्द्रलाई नदेखेपछि पुरा भए झैँ लागेको छ। ठुलदिदीलाई माइती भेटे झैँ लागेको छ, त्यसैले खुसी छन् उनी। दिदी, पहिलोपटक उनको पसलमा आएर योगेन्द्रले बोलाएको थियो। वर्षौं पहिले उनको भाइले पनि त्यसै गरी उनलाई बोलाउँथ्यो। त्यही सम्झेर उनका आँखा रसाएका थिए त्यसबेला। म तपाईँलाई भाइ भन्छु है, एकपटक डराई डराई ठुलदिदीले योगेन्द्रलाई प्रस्ताव राखेकी थिइन्। स्वीकृतिमा योगेन्द्रले केही नबोली टाउको हल्लाएको थियो। ठुलदिदीको लागि त्यो दिन निकै खुसीको दिन बनेको थियो। योगेन्द्र दिनमा एकपटक मात्र ठुलदिदीको चिया पसलमा आउँथ्यो। बाँकी समयमा धेरै पटक उसलाई छापाखानाभित्रको उसको अफिसमा चिया पुर्याउन दिदी आफै जान्थिन्। अफिसमा योगेन्द्रसँग कुराकानी हुँदैनथ्यो, तर पनि ठुलदिदी खुसी थिइन्। योगेन्द्रलाई देख्दा उनले त्यो सहरमा भरोसा र सुरक्षाको महसुस गर्न थालेकी थिइन्। अर्चनाले आफ्नो बाउलाई कहिले देख्न पाइन। उसले आफ्नो बाबुको एउटा धमिलो सादा फोटो छ अनि आमाको मुखबाट सुनेका वा सम्बन्धी केही वर्णनहरू। अर्चनाको बाबु होचा र मोटा थिए, कम बोल्थे, मिठो गरी हाँस्थे, आँखा निकै राम्रा थिए, ओठमाथि बाक्ला जुङ्गा थिए। उसले यस्तै सुनेकी छे। योगेन्द्रलाई पहिलो पटक देख्दा उसलाई आफ्नो आमाले वर्णन गरेको उसको बाउ झैँ लागेको थियो। उसले चिया पकाउने निहुमा पहिलो पटक योगेन्द्रलाई लुकी लुकी हेरेकी थिए। आमा, हाम्रो बा कस्तो हुनुहुन्थ्यो? धेरै पटक सोधिसकेको प्रश्न त्यस दिन अर्चनाले आफ्नो आमालाई सोधेकी थिए अनि आमाले पनि पहिले आफ्नो लोग्नेको बारेमा वर्णन गरेकी थिइन्। पत्रकार अङ्कल जस्तै हुनुहुन्थ्यो? सकारात्मक उत्तरको अपेक्षा गर्दै अर्चनाले सोधेकी थिए। यस्तै देखिनुहुन्थ्यो, तर अलि अग्लो हुनुहुन्थेन, ठुलदिदीले भनेकी थिइन्। तर मामा भने ठ्याक्कै यस्तै भएको छ होला, कहाँ होला कुन्नी? सानोमा सँगै हुर्केको भाइलाई सम्झेर लुकेर आँसु झारेकी थिइन् अनि अर्चनाले आफूले देख्न नपाएको बाबुलाई सम्झेर रोएकी थिए। त्यस रातभरि दुवैले एक अर्कालाई अँगालेर सुते, तर निद्रा भने दुवैलाई लागेन। योगेन्द्रको आगमन अर्चनालाई राम्रो लागेको थियो। योगेन्द्र चिया पसलमा पुग्दा अर्चनाले सबै काम छोडेर उसलाई हेरिरहन्थे। अर्चना चाहन्थे अरूको बाउले झैँ योगेन्द्रले उसलाई माया गरोस्, काखमा राखेर टाउकोमा स्नेहका हातहरू घुमाओस् अनि कतै घुम्न लैजाओस्। यही चाहनामा अर्चना योगेन्द्रको अगाडि पर्थे, तर यी कुरा योगेन्द्रलाई भन्न उसले सकेकी थिइन। योगेन्द्रसँग राम्रो उठबस र बोलचाल नभए पनि अर्चना खुसी नै थिए। योगेन्द्रलाई हेरेर अर्चनाले मनमा नै भन्थे, मेरा बा यस्तै हुनुपर्छ। योगेन्द्र फेरि एकपटक झस्किएको थियो। घरदेखि धेरै टाढा आउँदा पनि उसले आफ्नो अतीत रत्तिभर भुल्न पाएन। अर्चनालाई देख्दा उसलाई आफ्नी प्राणप्यारी गायत्रीको झझल्को लागेको थियो। योगेन्द्रकी गायत्री ठ्याक्कै अर्चना जस्तै थिए। सेतो सर्ट निलो फ्रक लगाएर स्कुल जाने गायत्रीलाई योगेन्द्रले अर्चना जत्रै हुँदा भेटेको थियो। गायत्रीले यौवनमा पाइला नटेक्दै अनि योगेन्द्रले प्रेमको अर्थ नजान्दै दुवैजना एक अर्काप्रति मोहित भइसकेका थिए। दुवैजनाले एकैसाथ स्कुल छोडे। क्याम्पस पढ्दासम्म उनीहरूको प्रेम सम्बन्ध निकै गाढा भयो। एक दिन योगेन्द्रले गायत्रीलाई सुटुक्क बिहे गरेर आफ्नो घरमा ल्यायो, तर बिहे धेरै दिन टिक्न पाएन। गायत्रीलाई उता माइतीले छुटाएर अन्तै पुर्याए। योगेन्द्र एक्लै भयो। वर्षौंसम्म ऊ पागल झैँ भयो। सम्हालिँदा पनि उसको मनमा गायत्रीको सम्झना ताजै थियो। अझ अर्चनालाई देख्दा उसलाई पुराना घटनाहरू एक एक गरी याद भयो। उसले अर्चनाभित्र गायत्री देख्यो। योगेन्द्रलाई अर्चनाको भर्खर फक्रन लागेको बैंसमा भएकी गायत्री झैँ लाग्यो। ठुलदिदीको चिया पसलमा गएको बेलामा उसले चोर आँखाले अर्चनालाई खोज्थ्यो, अर्चनासँग बोल्न खोज्थ्यो, तर गायत्रीका आफन्तले उसँग गरेको व्यवहार सम्झेर ऊ झस्कन्थ्यो। अर्चनालाई हेर्दै ऊ कहिले काहीँ बरबराउँथ्यो, गायत्री गायत्री, तिमी फेरि किन मेरो जीवनमा आएकी? समय यात्रा जारी थियो अनि ठुलदिदीको चिया पसल पनि। ठुलदिदीसँग छिल्लिन खोज्नेहरूको कमी थिएन। अर्चनाको शरीर स्पर्श गर्न चाहनाका पनि कमी थिएनन्। त्यसो त एक कप चिया मात्र खानको लागि ठुलदिदीको चिया पसलमा जानेहरू पनि प्रशस्तै थिए। योगेन्द्र, अर्चना र दिदीको सम्बन्ध उस्तै थियो। अर्चनाले आफ्नो मनको चाहना योगेन्द्र सामु व्यक्त गर्न सकेकी थिएनन्। योगेन्द्र गायत्रीको छायाबाट बच्न चाहन्थ्यो, त्यसैले ऊ सकेसम्म अर्चनाको सामु पर्न चाहन्थ्यो। ऊ चिया पसलमा कमै जान्थ्यो। धेरैजसो उसले आफ्नै अफिसमा चिया मगाउँथ्यो। कहिले ठुलदिदी चिया लिएर पुग्थिन् भने कहिले अफिसकै पियनले ल्याउँथ्यो। कहिलेकाहीँ अर्चना जान्थे। किन हो कुन्नी, अर्चनालाई देख्ने बित्तिकै योगेन्द्र आत्तिन्थ्यो। कहिलेकाहीँ त सन्चो बिसन्चो सोधिहाल्थ्यो। कहिले भने टाउको उठाएर पनि अर्चनालाई हेर्दैनथ्यो। अर्चनालाई सन्चो छैन? एक दिन चिया छोड्न जाँदा ठुलदिदीले खबर छोडिन्। ओहो, योगेन्द्र छटपटायो। साँझ पख योगेन्द्र आफै ठुलदिदीको चिया पसलमा पुग्यो। आज कताबाट साँझ पख यता बाटो लागेछ? कहिलेकाहीँ बिहान पख मात्र आउने योगेन्द्रलाई फरक समयमा पसलमा देखेर ठुलदिदीले हाँस्दै भनिन्, एक कप चिया खाउँ कि भनेर। योगेन्द्रले पनि जबरजस्ती बोलीमा मुस्कान मिसायो। ठुलदिदीले चिया पकाउन थालिन्। योगेन्द्रले अर्चनालाई चोर आँखाले खोज्यो, तर कतै देखेनन्। अर्चना खै त? आखिर उसले ठुलदिदीलाई सोध्यो। 4-5 दिनदेखि सन्चो छैन, टाइफाइड भएको छ अरे, साह्रै गलेकी छे, कोठामा सुतेकी थिए, निदाएकी छे कि? ठुलदिदीले एकै सासमा सबै कुरा बताइन्। योगेन्द्र अर्चना सुतेको कोठामा गयो। एउटा पुरानो पलङमा अर्चना निकै अस्तव्यस्त भएर सुतेकी थिए। कपाल जिङ्ग्रिङ्ग थियो। लगाएका कपडाले मुस्किलले लाज छोपेका थिए। धेरै दिनको बिरामीले गर्दा अर्चनाको अनुहार फुङ्ग उडेको थियो। अर्चना निदाएकी थिए, त्यसैले उसले योगेन्द्रलाई देखिनन्। योगेन्द्रले ढोकामै उभिएर अर्चनालाई हेरिरह्यो। अर्चना उसलाई बिचट्टै राम्री लाग्यो, ठ्याक्कै गायत्री जस्तै। चिया पिएर योगेन्द्र फर्क्यो। योगेन्द्र आएका थिए। साँझ पख ठुलदिदीले अर्चनालाई सुनाइन्, तँलाई हेर्न आएका रहेछन्, सन्चो नभएको थाहा पाएर। योगेन्द्र अर्थात् आफ्नो कल्पनाको बाउ आएको खबरले अर्चना खुसी भई, तर उसलाई हेर्न नपाएकोमा भने अर्चनालाई थक थक लाग्यो। भोलि म अफिस गएर पत्रकार अङ्कललाई भेट्छु, अर्चनाले मनमा नै भनी। भोलि योगेन्द्र भाइलाई भनेर अर्चनालाई राम्रो अस्पताल लैजानु पर्ला, ठुलदिदीले योजना बनाइन्। अर्चनालाई हेरेर फर्केपछि योगेन्द्रको मनमा छटपटी भइरह्यो। रातभरि उसले गायत्रीलाई सम्झिरह्यो। गायत्रीसँग बिताएका रमाइला क्षणहरू उसका आँखा वरिपरि नाचे अनि गायत्रीसँग छुट्टिनु पर्दाका पीडादायक क्षणहरू पनि उसले महसुस गर्यो। भोलि दिनभरि गायत्रीसँग बस्छु, उसले राति योजना बनायो। भोलिपल्ट बिहान योगेन्द्र चिया खाने गरी ठुलदिदीको पसलमा पुग्यो। कस्तो छ उनलाई? बाहिरबाट योगेन्द्रले सोध्यो। अनुहार उज्यालो देखिएको छ। हिजो तिमी आएको कुरा सुनेर खुसी भएकी छे, ठुलदिदीले नढाँटी भनिन्। चिया पकाउनु भएको छैन? योगेन्द्रले सोध्यो। हिजो ग्यास सिद्धियो, नजिकमा रहेनछ, बजारमै जान पर्ने भयो, ठुलदिदीले समस्या बताइन्। योगेन्द्र केही बोलेन। तिमी बस्दै गर, म सिलिन्डर लिएर आउँछु, ठुलदिदीले आफ्नै भाइलाई झैँ आदेश दिइन्। आज खाना यतै खानुपर्छ है। खाली सिलिन्डर लतार्दै ठुलदिदी बाहिर निस्किन्। योगेन्द्रले बोल्ने मौका पाएन, वा भनौँ बोल्ने आवश्यकता नै ठानेनन्। योगेन्द्र अर्चनाको कोठामा गयो। कोठामा केही परिवर्तन आएको थियो। कोठाका सामानहरू व्यवस्थित थिए। पलङमा कपडाहरू मिलाएर बिछ्याइएको थियो अनि पलङमा सुकिला कपडा लगाएर अर्चना सुतेकी थिए। आज उसको अनुहार उज्यालो देखिएको थियो। साँच्चै भन्ने हो भने हिजो भन्दा निकै राम्री देखिएकी थियो। योगेन्द्रलाई देखेर अर्चना उठ्न खोजी, तर योगेन्द्रले उठ्न दिएनन्। अर्चना सुतेको पलङको एक छेउमा योगेन्द्र बस्यो। धेरै बेरसम्म दुवैले एक अर्कालाई हेरिरहे मात्र, केही बोलेनन्। कस्तो छ तिमीलाई? योगेन्द्रले मौनता तोड्यो। तपाईँ सन्चै हुनुहुन्छ? अर्चनाले उल्टै प्रश्न गरी। योगेन्द्रले अर्चनाको निधार छाम्यो। ज्वरो अझै थियो। उसले अर्चनाको टाउकोबाट हात हटाएन। बिस्तारै अर्चनाको मैलो कपाल खेलाइरह्यो। योगेन्द्रले टाउकोमा हात राख्दा अर्चनाले अनौठो अनुभव गरी। उसलाई आफ्नै बाउ आएर नजिक बसे झैँ लाग्यो। योगेन्द्रले छुँदा उसलाई डर लागेन।
छापाखानाको कम्पोजिटर पाले फर्निचरको मिस्त्रीले छुँदा झैँ शरीर सिरिङ्ग पनि भएन अनि काउकुती पनि लागेन। अर्चनाले आफूलाई निकै हलुका महसुस गरी। उसलाई अपनत्वको अनुभूति भइरहेको थियो अनि स्वर्गीय आनन्द प्राप्त गरे झैँ लागिरहेको थियो। अर्चनाले जीवनमा पहिलो पटक यस्तो खुसीको महसुस गर्न पाएकी थिए। अर्चना खुसी थाम्न सकिन। आँखाबाट बरर आँसु झारे, गालाबाट तप तप गर्दै सिरानीमा आँसु झर्यो। आफूले नदेखेको आफ्नो बाउलाई सम्झेर अर्चना रोइरही। योगेन्द्रसँग छुट्टिनु पर्दा गायत्री यसै गरी रोएकी थिए। योगेन्द्रले अर्चनालाई गायत्री देख्यो। उसले गायत्री रोए झैँ लाग्यो। मन थाम्न सकेन। उसका आँखा रसाए। आँखाका डिलले आँसुको भेल रोक्न सकेनन्। तिमी नरौ न, योगेन्द्रले वाक्य पुरा गर्न सकेन। अर्चना झन् सुक्क सुक्क गर्दै रुन थाली। योगेन्द्र बिस्तारै अर्चनाको आँखा पुछिदियो। ढोकामा फ्याक्ट्रीको पाले उभिएको रहेछ। अर्चना र योगेन्द्रले देखेनन्, तर पालेले भने योगेन्द्र अर्चनामाथि ढल्केर मही खान लागे झैँ देखियो। अर्चनाले हामीलाई हात समात्न समेत दिन्न, तर योसँग भने पहिलेका कुरा सम्झेर पाले मुरमुरियो। आज योगेन्द्र भाइलाई मासु खुवाउनुपर्छ, ठुल्दिदीले बजारबाट फर्कदा सोचिरहेकी थिइन्। योगेन्द्र र अर्चनाको सेखी झार्नुपर्छ आज, बुढो पालेले योजना बनाइरहेको थियो। पाले बाहिर निस्केर चिच्याउन थाल्यो, लौ न हजुर, यी आँखाले के देख्नु पर्यो? पापीले बिरामी बच्चीलाई समेत बाँकी छाडे राखेनन्। लौ न गुहार। क्षणभरमै ठुलदिदीको चिया पसल वरिपरि मान्छेहरू जम्मा भए। ठुलदिदीले भाइलाई खुवाउने मासु किन्दै थिइन् अनि कोठाभित्र अर्चनाले बाउको मिठो स्पर्श महसुस गर्दै थिइन् अनि योगेन्द्र गायत्रीलाई सम्झेर आँसु झार्दै थियो। यी तीन प्राणीलाई बाहिर के भइरहेको छ भन्ने पत्तै थिएन।